त्यसपछि बाइबलको खण्डलाई अध्ययन कसरी गर्ने भन्ने बारेमा हामीले छलफल गरिसक्यौँ। त्यसपछि आएर बाइबलको कथालाई कसरी व्याख्या गर्ने भन्ने बारेमा पनि, कसरी अध्ययन गर्ने अथवा कसरी व्याख्या गर्ने भन्ने बारेमा पनि हामीले अध्ययन गरिसक्यौँ योभन्दा अगाडिको सेसनमा। र अब चाहिँ यो सेसनमा हामी के हेर्नेछौँ भने फेरि पनि बाइबल स्टडी मेथड, बाइबलको अध्ययन गर्ने तरिकामै हामी छौँ। त्यो बाइबल अध्ययन गर्ने तरिका चाहिँ के को लागि त भन्दा दृष्टान्त र कविताको लागि। दृष्टान्त र कविताको अध्ययन गर्ने तरिका। दृष्टान्त र कविताको अध्ययन गर्ने तरिकालाई हामी हेर्नेछौँ। अब यसमा हामी हेरौँ परिचय। बाइबलमा हामी विभिन्न तरिकाले परमेश्वरको वचन प्रस्तुत गरेको पाउँछौँ, जस्तो कि भजनमा, गीतमा, कथामा, दृष्टान्तमा, अगमवाणीमा अनि कविताद्वारा, साहित्यद्वारा आदि आदि। किनभने बाइबल भनेको एउटा चाहिँ पूर्ण किताब हो, पूर्ण पुस्तक हो, पूर्ण धार्मिक ग्रन्थ हो। यसमा विभिन्न प्रकारका तरिकाहरू अपनाएका छन् कि मानिसहरूलाई परमेश्वरको योजना बुझाउनको लागि। यी सबै प्रकारका लेखहरूको व्याख्या गर्ने तरिका पनि फरक फरक छ। अब हामीले योभन्दा अगाडि खण्डलाई कसरी अध्ययन गर्ने भनेर हेऱ्यौँ एउटा तरिकाले, र त्यसपछि हामीले कथालाई कसरी अध्ययन गर्ने भन्ने तरिकाहरू हेऱ्यौँ। यी सबै प्रकारका तरिकाहरू हामीले हेर्नु जरुरी छ बाइबल अध्ययनमा। हामी यस पाठमा चाहिँ तीमध्ये केहीको कसरी अध्ययन गर्ने भन्ने बारेमा सामान्यत तर महत्त्वपूर्ण जानकारी लिनेछौँ। त्यो चाहिँ हो दृष्टान्त र कविताको अध्ययन। परमेश्वरको वचनलाई सही ढङ्गले व्याख्या गरेमा परमेश्वरको हामीमाथि आएको सही निर्देशन प्राप्त गरी सही जीवन जिउन सहायता हुन्छ, जसको परिणामले हामीलाई अनन्तको जीवन मिल्छ। हामीलाई अनन्तको जीवन प्राप्त गर्नको लागि हिजो मैले भनेको थिएँ कि हामीलाई परमेश्वरले भनेको कुरा, दिएको आदेश, गरेको हुकुम, परमेश्वरको हुकुम हामीले बुझेनौँ र मानेनौँ भने परमेश्वर त हामीलाई मन पराउनुहुन्न, अनि हामीलाई त आशिष आइपुग्दैन। जस्तो उदाहरणको लागि कसैलाई ल बाहिर गएर एउटा पानी ल्याऊ भन्यो भनेदेखि ढुङ्गा ल्याइदियो भने अराउने मान्छेले त ढुङ्गा खाँदैन नि, पानी पिउनु परेको छ नि त, पानी पिउनुलाई भनेको थियो तर उसले त ल्याइदिएन। त्यस्तै गरिकन यता आऊ यता आऊ भन्दा उता उता जाने, उता जाऊ उता जाऊ भन्दाखेरि यता यता आउने भयो भने पनि भएन, भनेको कुरो नमान्ने पनि भएन। बाइबलले भनेको छ, भनेको कुरो गर्छु गर्छु भन्छ तर गर्दैन, एउटाले भन्छ, अर्कोले भन्छ बाइबलले भनेको कुरो गर्दिनँ भन्छ तर गर्छ। यी दुईटा मध्ये कुन चाहिँ राम्रो भन्ने कुराहरू बाइबलले गर्छ, होइन? त यी कुराहरूबाट के हामी फोकस गर्न सक्छौँ भने भन्न खोजेको कुरा के भनेदेखि परमेश्वरको आदेश, परमेश्वरको हुकुम जसले मान्छ उसले परमेश्वरबाट आशिष पाउँछ, उसले परमेश्वरको एउटा सङ्गति पाउँछ, उसले अनन्त जीवन पाउँछ। त्यो अनन्त जीवन पाउनको लागि उसले के गर्नु पर्यो त भन्दाखेरि परमेश्वरको वचनलाई, यानि कि परमेश्वरको वचन भनेको परमेश्वरको आदेश होइन, परमेश्वरको आदेश भनेको परमेश्वरको हुकुम होइन, हो नि। यहाँ राजाको हुकुम हुन्छ भने परमेश्वरको हुकुम हुँदैन? हुन्छ नि। परमेश्वरको हुकुमलाई राजाको पालामा, हिजो पनि भन्दै थिएँ, राजाको पालामा राजाले गरेको हुकुमलाई मान्नै पर्थ्यो।
उसको हुकुमलाई नमान्नेलाई कारवाही नै हुन्थ्यो भने हाम्रो परमेश्वर त सारा स्वर्ग पृथ्वी बनाउने हाम्रो परमेश्वर हो नि, जीवित परमेश्वर। उहाँको हुकुमलाई हामीले मानेनौँ भने उहाँबाट आउने चिज त आउँदैन नि। उहाँबाट जुन किसिमको आशा हामीले गरेका छौँ त्यो चिज त आउँदैन। त्यसले गर्दाखेरि हामीले के हुनुपर्छ? उहाँको हुकुमलाई मान्नुपर्छ। उहाँको हुकुमलाई मान्न चाहिँ के गर्नुपर्छ नि हो? उहाँको हुकुमलाई मान्नलाई उहाँको हुकुम बुझ्नु पर्यो, नत्र भने यता आइज भन्दा उता जाइएला, उता जा भन्दा यता आइएला, होइन? हामीले उहाँको हुकुम बुझ्नु पर्यो, पहिला के भन्न खोजेको राम्रोसँग सुन्नु पर्यो। राम्रोसँग सुन्नु पर्यो भनेको मतलब यहाँ राम्रोसँग परमेश्वरको वचन दिएको छ, त्यो वचनलाई राम्रोसँग बुझ्नु पर्यो। राम्रोसँग बुझ्नु पर्यो भनेको मतलब राम्रोसँग व्याख्या गर्नु पर्यो। राम्रोसँग व्याख्या गर्नु पर्यो भनेको मतलब राम्रोसँग अध्ययन गर्नु पर्यो। राम्रोसँग अध्ययन गर्नु पर्यो भनेको मतलब राम्रोसँग अब्जर्भेसन गर्नु पर्यो, राम्रोसँग ठिक प्रकारले इन्टरप्रिटेसन गर्नु पर्यो, राम्रोसँग ठिक प्रकारले त्यसलाई एप्लाई गर्नु पर्यो आफ्नो लाइफमा, नत्र त काम लाग्दैन। सही व्याख्याले बाइबलीय संसार र आजको संसारको बिचमा पुलको काम गर्छ। तपाईँलाई मैले हिजै भनिसकेको छु, हिजो नआउनेहरूलाई थाहा पाउनुहोस् कि बाइबलीय संसार र आजको संसार भन्ने दुई प्रकारको संसार हुन्छ। ती दुईटा संसारमा हामीले डिफरेन्स पत्ता लगाउनुपर्छ कि बाइबलीय संसार भनेको 2000 वर्ष अगाडिको संसार, जिरोमा भनौँ, यो चाहिँ 2020 भनौँ, यो चाहिँ बाइबलीय संसार भयो, यो चाहिँ आजको संसार भयो। यो बाइबल अध्ययन गर्ने मेथडबाट हाम्रो हातमा यस्तो सिप आएको हुन्छ। त्यसलाई सिप भनेको के भने पुरै पूर्ण गरेर आउँदैन नि त सिक्ने बित्तिकै। तपाईँलाई त्यही भएर अभ्यास गराउँदा गराउँदा पछि सिन्धुली जाँदासम्म त्यही गराउने कारण त्यही हो कि तपाईँ त्यसमा बानी परोस् भनेर। अहिले एक्जाममा लिने कारण पनि त्यही हो, त्यो बानी पार्न खोजेको तपाईँलाई कि तपाईँ बाइबल स्टडी गर्ने मान्छेले बाइबल स्टडी मेथडबाट, तपाईँ त यहाँ हुनुहुन्छ बाइबल स्टडी गर्ने मान्छे, यो मान्छे यहाँ जानुपर्छ जिरोमा, यानि कि बाइबल लेख्दाखेरिको समयमा गएर त्यहाँको सूचनाहरू ल्याएर समसामयिक पारेर सूचनाहरू ल्याएर आफ्नो मान्छेलाई दिनुपर्छ। त्यसकारण बाइबल स्टडी भनेको के हो भनेदेखि बाइबल स्टडी गर्ने मान्छे आज 2020को मान्छे जिरोमा गएर फेरि आएर यसरी घुमिरहनुपर्छ। यो बिचको ग्यापमा धेरै मान्छे हिँड्न सक्दैन। किन धेरै मान्छे हिँड्न सक्दैन भने सबै मान्छेले बाइबल बुझ्दैन। जसले बुझे बुझे भन्छ उसले वास्तवमा बुझेको नहुन सक्छ। जसले मैले मलाई बाइबल, त्यही भएर मान्छेले सोध्छ के भने बाइबलमा त यस्तो एउटा किताब त हो, एउटा किताब त हो बाइबल भनेको त खासमा। अब कलेज पढ्दाखेरि मैले यस्ता किताब कति लाइब्रेरीमा गएर पढेको छु, एउटा जाबो बाइबल पढ्नको लागि कहाँको कलेज जानु हो, घरैमा बसेर पढिहालिन्छ नि भन्ने किसिमको धेरै क्रिस्चियनहरूको विचार छ। त्यसै कारण बाइबल कलेजमा धेरै मान्छे आउँदैन। तर वास्तवमा यो एउटा किताब होइन कि यो 66वटा पुस्तक हो, जुन पुस्तकले जीवनलाई पुरै परिवर्तन गरिदिन्छ यदि तपाईँले त्यो लागू गर्नुभयो आफ्नो जीवनमा भने। आमेन। र बाइबल प्रचार गर्ने मानिसको मुख्य उद्देश्य भनेको बाइबलीय संसारमा भएको अवस्था, उत्पन्न भएका समस्या, चिन्ता, आवश्यकता, चुनौतीलाई आजको आवश्यकतामा पनि त्यही छ भनेर मूल्याङ्कन गरेर उनीहरूलाई दिने हो। भन्नुको मतलब के भने यो बाइबल स्टडी गर्ने उद्देश्य चाहिँ के हो त भन्दा प्रिचिङको लागि हो। प्रिचिङको तयारी गर्दैछौँ हामी अहिले। एक्चुअली बाइबल स्टडी गर्नु भनेको प्रिचिङको तयारी हो एउटा कुरा। अर्को कुरा, बाइबल स्टडी मेथड सिक्नु भनेको मतलब परमेश्वरको योजनाहरू सिक्नु हो। बाइबल स्टडी मेथड सिक्नु भनेको परमेश्वरको वचनकोमा गहिरिएर जाने बाटो खोल्नु हो। बाइबल स्टडी मेथडद्वारा नै तपाईँ सेवाकाईमा पनि सहायता हुन्छ, चर्च प्लान्टिङमा पनि सहायता हुन्छ, अरू जति विषयहरू पढाइ हुन्छ। यसपछि 14वटा विषय, यो एउटा विषय मात्रै हो, यसपछि 14वटा विषयहरू पढाइ हुन्छन् भने ती सबै विषयहरू सिक्नको लागि, बुझ्नको लागि तपाईँले बाइबल स्टडी मेथड तपाईँले जानेको हुनुपर्छ, अनि मात्रै तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई। आमेन।
नत्र भने गाह्रो पर्छ। किनभने बाइबलले के देखाउँछ भने त्यो 2000 वर्ष अगाडिका, 2020 वर्ष अगाडिका मानिसहरूको आवश्यकता के थियो, किन त्यो खण्ड त्यहाँ भयो, त्यो बेला त्यो आवश्यकता के थियो, त्यहाँको मानिसहरूको त्यो बेलाको चुनौती के थियो, त्यो बेलाको मानिसको समस्या के थियो, त्यो बेलाको मानिसको चिन्ताका विषयहरू के थिए, ती सबै विषयहरू उसलाई थाहा भएपछि, ती सबै विषयहरू उसलाई थाहा भएपछि, सबै विषयहरूको निराकरण थाहा भएपछि होइन कि ती सबै विषयहरूको निराकरण गर्नको लागि, यानि कि चिन्ता निराकरण गर्नको लागि, चुनौती निराकरण गर्नको लागि, अनि यस्तो निराकरण गर्नको लागि के हो त त्यो बाइबलको म्यासेज दिएको छ। र तिनै चुनौतीहरू, त्यही यो बेलाका चिन्ता, यो बेलाका चिन्ता, यो बेलाका चुनौती, यो बेलाका समस्या, यो बेलाका आवश्यकताहरूलाई एड्रेस गर्नको लागि दिएको जुन बाइबल छ, त्यो जुन वचन छ, त्यो वचनले तिनै खालका आजका मानिसहरूको चिन्ता, चुनौती र समस्या र आवश्यकतालाई सम्बोधन गर्छ कि गर्दैन भनेर बाइबल अध्ययन गरेको तपाईँ हामी जस्तो अगुवाले हाम्रो ग्रुपको मान्छेहरूलाई सिकाएर हामी जस्तै अगुवा बनाउनु, ताकि उनीहरूले त्यो बाइबलमा लेखेको कुरा के रहेछ भनेर बुझ्न सकौँ, यो उद्देश्य हो नि, होइन र? अब दृष्टान्तको व्याख्या हामी हेरौँ। अब हामीले के गर्यौँ, यहाँ दृष्टान्त छ। अब दृष्टान्तको व्याख्या चाहिँ हामी कसरी गर्छौँ त? हामी दृष्टान्तमा जाउँ। दृष्टान्तको व्याख्या विशेष प्रकारले परमेश्वरको वचन दिएकोलाई दृष्टान्त भनिन्छ। दृष्टान्तहरू ऐतिहासिक कथा जस्तो हुँदैनन्। ऐतिहासिक कथाहरू चाहिँ वास्तवमा घटेका घटनाहरू हुन् भने दृष्टान्त चाहिँ त्यस्ता कथाहरू हुन् जो कहिल्यै पनि घटेका हुँदैनन्। एउटा राम्रो ठट्टाले जस्तै दृष्टान्त पनि शक्तिशाली सन्देश दिन सक्दछ। येशूले दुई कारणको दृष्टान्तहरू प्रयोग गर्नुभयो। उहाँलाई विश्वास गर्नेहरूलाई शिक्षा दिन, उहाँलाई विश्वास नगर्नेहरूबाट सत्यतालाई लुकाइराख्न। कहिलेकाहीँ दृष्टान्तको अर्थ बुझिन कठिन भए पनि छक्क पर्न आवश्यक छैन। कहिलेकाहीँ येशूले तिनीहरूलाई अर्थ लुकाउनुहुन्छ, तर पनि दृष्टान्तको अर्थ खोल्न वा व्याख्या गर्न आवश्यक केही सिद्धान्तको बारेमा यहाँ संक्षिप्तमा बताइन्छ। मलाई आशा छ यी तरिकाले तपाईँ आफ्ना दृष्टान्तको व्याख्या तपाईँलाई दृष्टान्तको व्याख्या गर्ने सहायता मिल्नेछ। दृष्टान्त भनेको के हो भने, दृष्टान्त भनेको कुनै इतिहास पनि होइन, दृष्टान्त भनेको भएको कुरा पनि होइन, दृष्टान्त भनेको हुँदै नभएको एउटा कथा जस्तो बनाएर त्यसभित्र एउटा शिक्षा प्रदान गर्नु, शिक्षा एउटा राख्नुलाई राखेको हुन्छ। र दृष्टान्त प्रभु येशूले दुई किसिमको लागि प्रयोग गर्नुभएको छ। पहिलो नम्बर प्रभु येशूले दृष्टान्त प्रयोग गर्नुभएको छ अर्थ खोलाउन, आफ्नो के भन्छ चेलाहरूको लागि लुकेको अर्थ खोल्नलाई दृष्टान्त प्रयोग गर्नुभएको छ भने, अनि कतिपय प्रभु येशूले कुनै सिद्धान्तहरू लुकाउनलाई पनि प्रयोग गर्नुभएको छ। भने अब त्यो दृष्टान्तहरूलाई कसरी हामी अध्ययन गर्छौँ त भन्दाखेरि दृष्टान्तमा एउटा मुख्य बिन्दु हुन्छ, सन्देश हुन्छ। दृष्टान्तमा जहिले पनि के हुन्छ, दृष्टान्तमा हेर्नुपर्छ एउटा मुख्य बिन्दु अर्थात् सन्देश हुन्छ। दृष्टान्तमा एउटा मुख्य बिन्दु अथवा सन्देश हुन्छ, यानि कि जुन दृष्टान्त दिइन्छ त्यो दृष्टान्त दिनुको अर्थ चाहिँ के भनेदेखि त्यो एउटा शिक्षा दिनको लागि हो। त्यो शिक्षा नै त्यो दृष्टान्तको मुख्य बिन्दु हो। अनि त्यो मुख्य बिन्दुलाई बुझाउनको लागि, सजिलोसँग बुझाउनको लागि त्यो दृष्टान्त दिएको हुन्छ।
दृष्टान्तको हरेक भनाइमा मुख्य बुँदा नखोज्नुहोस्। जस्तो हामीले खण्डको अध्ययन गर्दाखेरि इन्डिपेन्डेन्ट क्लज, डिपेन्डेन्ट क्लज भनेर हामी हेर्थ्यौँ नि, यस्तोमा त्यो खोज्नु पर्दैन, कथामा पनि खोज्नु पर्दैन। यो त्यस्तो नखोज्नुहोस्। हरेक दृष्टान्तले दिन खोजेको सन्देश वा शिक्षाको यो एउटा उदाहरणको रूपमा आएको छ। उदाहरणको लागि लुका 16:19-30 जसले धनी मान्छे र लाजरसको बारेमा बताउँछ, जसले स्वर्ग र नर्कको बारेमा बाइबलीय सिद्धान्तको बारेमा सिकाउँदछ। भनेको मतलब के भनेदेखि जसले स्वर्ग र नर्कको बारेमा बाइबलीय सिद्धान्त सिकाउने कुरा चाहिँ के भने तपाईँको धनी मान्छे र लाजरसबाट तपाईँ सिक्नुहोस् कि धनी मान्छे र लाजरसलाई एउटा दृष्टान्तको रूपमा प्रयोग गरिएको छ भनेर धेरैले भनिराखेका छन्। अनि यो दृष्टान्त भनेको के भनेदेखि एउटा यस्तो सन्देश सिकाउने कुरा हो कि त्यसले चाहिँ त्यो घटना एउटा देखाएर त्यसले शिक्षा सिकाइराखेको छ। के शिक्षा सिकाउँछ? स्वर्ग यस्तो हुँदो रहेछ, नर्क यस्तो हुँदो रहेछ भनेर सिकाउँछ। येशूले यो दृष्टान्त फारसीहरूको लागि, येशूले यो दृष्टान्त फारसीहरूको स्वर्ग र नर्कको बारेमा प्रश्न उठाइरहेका थिए र जो स्वर्ग वा नर्कबाट फर्की आए पनि उनीहरू विश्वास गर्नेवाला छैनन् भन्ने सन्देशले फारसीहरू जस्तो विचार भएका मानिसहरूको लागि यो शिक्षा हो। यही कुरा बताउन येशूले चाहनु भएको हो। धनी मान्छे र लाजरसको कुरा गरौँ। धनी मान्छे र जस्तो दृष्टान्तले कस्तो शिक्षा सिकाउँछ भनेदेखि एउटा मुख्य बिन्दु, जस्तो एउटा मुख्य सन्देश, एउटा मुख्य बिन्दु हुन्छ त्यसमा। अनि यो उदाहरणको लागि धनी मान्छे र लाजरसको जुन दृष्टान्त छ, यो दृष्टान्तले चाहिँ के सिकाउँछ त भन्दाखेरि जो मान्छेले स्वर्गमा, जो मान्छेले पृथ्वीमा प्रभु येशूलाई विश्वास गरेन, नर्कमा अथवा स्वर्गमा पुगेको मान्छे आएर बताए पनि विश्वास गर्दैन भन्न खोजेको हो। तर त्यही भएर बाइबलले भन्छ, धन्य हुन् तिनीहरू जसले मलाई नदेखे पनि विश्वास गर्छन्। आमेन। हामीले त देखेको छैन नि प्रभु येशूलाई। धेरै मान्छेहरूले प्रश्न सोध्छन्, तिमीले येशूलाई देखेको छ र विश्वास गर्नलाई? त्यसै कारणले धर्मी चाहिँ विश्वासद्वारा बाँच्दछ। धर्मी चाहिँ के गर्छ? विश्वासद्वारा बाँच्दछ भनेर भनिएको छ। भने त्यो बेलामा चेलाहरूको बिचमा थोमस पनि थिए। थोमसले चाहिँ प्रभु येशूलाई भनेर त म त विश्वासै गर्दिनँ, तपाईँ मरिसकेको मान्छे आउनुभयो भनेर म कसरी विश्वास गर्नु, त भूत हो भनेर भन्दै थियो। अनि थोमसलाई प्रभुले भन्नुभयो कि मेरो हात छो, मेरो कोखाको घाउ छो, हो कि होइन भनेर तिमीले छोएपछि थाहा हुन्छ भन्दा उसले छुँदाखेरि ए हो रहेछ भनेर अनि उसले पुरै विश्वास गरेको थियो हो। अनि प्रभुले भन्नुभएको छ कि धन्य हुन् तिनीहरू जो मलाई नदेखे पनि विश्वास गर्नेहरू। आमेन। देखेर त विश्वास गर्यो थोमसले, तर धन्य हुन् तिनीहरू जो मलाई नदेखेर पनि विश्वास गर्नेहरू। मैले पनि प्रभु येशूको आत्माले मलाई छोएपछि मात्रै विश्वास गरेँ। म पनि एक किसिमको थोमसै हो खासमा भन्यो भने। सुनेर मात्रै मैले विश्वास आएन मलाई। सुन्न त धेरै पटक सुनेको, तर सुनेर मात्रै विश्वास आएन। अनि हुन त अब थोमस विश्वास गरेर चाहिँ इन्डियातिर आयो, म पनि इन्डियाको नजिक भएको हुनाले थोमसकै हातमा यता आएछ क्या। अनि मैले पनि अब मैले त्यो नभइकन म विश्वास गर्दिनँ भनेको थिएँ। पछि परमेश्वरले मलाई छुनुभयो अनि अटोमेटिकल्ली विश्वासमा आयो।
आमेन।
तर प्रभुले भन्नुभएको छ, धन्य हुन् त्यो जसलाई मैले छोएको पनि छैन, तर सुनेको भरमा जो विश्वास गर्छन् उनीहरूलाई चाहिँ परमेश्वरले ठुलो एउटा के भनेदेखि धन्यको भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। अनि यो प्रकारले हामीले प्रभु येशूले जुन प्रकारको हामीलाई देखाउनुहुन्छ, यो मुख्य बिन्दु, एउटा मुख्य बिन्दु देखाउनको लागि जुन दृष्टान्त प्रयोग गर्नुहुन्छ, त्यो दृष्टान्तबाट हामीले मुख्य बिन्दुलाई खोज्न पर्दछ। दोस्रो नम्बर, दृष्टान्तको शक्ति यसको अप्रत्याशित मोडद्वारा आउने अर्थमा आउँछ। दृष्टान्तको शक्ति यसको अप्रत्याशित मोडद्वारा आउने अर्थमा आउँछ। भनेपछि अप्रत्याशित, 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 अप्रत्याशित मोड, अप्रत्याशित मोड, अप्रत्याशित मोड भनेको के हो भने यसमा लाजरस र धनी मान्छेको दृष्टान्तबाट फारसीहरू जसले जो कोहीको भन्दा ज्यादा कानुन जानेको छ राम्रोसँग बाइबल जानेका छन्, उनीहरू नै जति ठुलो आश्चर्य कर्म येशूले गरे तापनि फारिसीहरू विश्वास गर्दैनन् भन्ने सन्देश दियो। दृष्टान्तले यस्तै गरी अप्रत्याशित प्रकारको मुख्य सन्देश वा शिक्षा दिन्छ। दृष्टान्तले के गर्छ भने मानिसहरूलाई अप्रत्याशित भनेको आशा नगरिएको शिक्षा, उनीहरूले सोच्दै नसोचेको शिक्षा चाहिँ दृष्टान्तबाट दिन मिल्छ। जस्तो यहाँनिर आएर लाजरस र धनी मान्छेको दृष्टान्तबाट प्रभुले के सिकाउँदै हुनुहुन्छ भनेदेखि जो फारसीहरू छ, जसले धर्मशास्त्र पनि पुरै जानेको छ, जसले नियम कानुन पनि पुरै जानेको छ, हो त्यस्ता मानिस मै हुँ भन्ने मानिसहरूलाई प्रभु येशूले यहाँ स्वर्ग र नर्कको बारेमा दृष्टान्तबाट उनीहरूलाई देखाउँदै हुनुहुन्छ, उनीहरूलाई दिँदै हुनुहुन्छ। अनि त्यस्तै जो मान्छे फारसी जस्तो मान्छे भनौँ, जो मान्छे मै हुँ भन्छ, मै हुँ, मभन्दा अर्को कोही जान्ने छैन भनेर जुन मान्छेले सोचेको हुन्छ, त्यस्तो मान्छेहरूको लागि पनि दृष्टान्तले बुझाउनलाई सजिलो पर्छ। अनि त्यो दृष्टान्त जस्तो फरेस जस्तो लाजरस र धनी मान्छेको जुन परमेश्वरले एउटा दिनुभयो शिक्षा, त्यो शिक्षाबाट अनि ती फरिसीहरू छक्क परेका थिए कि ओहो, हामीले जानेका त भनेका हौँ, धेरै कुरा जानेका त थियौँ, तर वास्तवमा जानेर मात्रै हुने होइन रहेछ। के हामी स्वर्ग अहिले पनि भन्छन् नि, स्वर्गमा को पुगेको छ र नर्कमा को पुगेर आएको छ र भनेर चाहिँ जुन प्रश्न गर्दछन्, हो त्यस्तो प्रश्न गर्नेहरूको लागि पनि यो के हुन्छ त भन्दाखेरि शिक्षा हुन्छ। र जति पनि मान्छेहरू म स्वर्गमा पुगेर आएँ, नर्कमा पुगेर आएँ भनेर टेस्टिमनीहरू आइराखेका छन् होइन, तपाईँहरूले सुनेको होला। अनि त्यो मान्छे स्वर्गमा पुगेर ती सबै कुराहरू देखेर प्रभुका सबै छलफल गरेर बसेर प्रभुसँग खाएर नर्क घुमेर सबैजना यो को मान्छे हो प्रभु, यो को मान्छे यहाँ नर्क परेको भनेर सोधेर अनि सबै कुराकानी गरेर यहाँ पृथ्वीमा आएर टेस्टिमनी बाँडेको भनेर बाँड्छन् नि धेरै मान्छेले। मेरो विचारमा भन्नुहुन्छ भनेदेखि उसले स्वर्गमा पुगेर नर्कमा पुगेर त्यति काम गरेर आयो आएन ठुलो कुरा होइन, तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने बाइबलमा लेखिएको कुरा हो। बाइबलमा जो लेखिएको कुरा छ, स्वर्ग छ भनिएको छ, नर्क छ भनिएको छ, र अर्को कुरा के भनिएको छ भने जसले प्रभु येशूमा विश्वास गर्दैन भने त्यो स्वर्गै गएर फर्केर आएर भने तापनि, ती मान्छे स्वर्गै गएर फर्केर आएर भने तापनि जसले प्रभु येशूमा विश्वास गर्दैन, नगर्ने आत्मा छ भने उसले गर्दै गर्दैन। जसले प्रभु येशूलाई खोजिराखेको छ, साँच्चैको परमेश्वरलाई खोजिराखेको छ भने त्यो मान्छेले चाहिँ त्यो स्वर्गमा पुगेर, म स्वर्गमा पुगेर आएर यस्तो यस्तो देखेँ त्यस कारण त्यही पनि विश्वास गर भन्नै पर्दैन। उसले बाइबलको कुरा बताउने बित्तिकै उसको आत्मा त्यहाँ गइहाल्छ। जस्तो मेरो बुवा चाहिँ ठुलो पण्डित हुनुहुन्थ्यो, अनि उहाँ बिरामी भएको बेलामा एक दिन, अब त्यो मेरो लास्ट भेट पनि त्यही हो, अनि उहाँले भन्नुभएको थियो पूजा गर्न बिहानै 1 घन्टा बेलुका 1-1.5 घन्टा पूजा गर्नुहुन्थ्यो। अनि उहाँले त्यो बिरामी भएको बेला भन्नुहुन्थ्यो कि, भन्नुभयो एकचोटि मलाई कि यो फोटा मूर्तिहरू पूजा गरेर फाइदा छैन, यही शब्द प्रयोग गर्नुभयो। त्यसपछि मैले मेरो बुवालाई भेटिनँ। अनि उहाँ एउटा पण्डित जस्तो मान्छे, धेरै धर्मशास्त्रहरू पढेको मान्छेले त्यो बेला येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्ने पनि थिएन, मैले नाम पनि सुनेको थिएन भने बुवा, मेरो बुवाले पनि सुन्नुभएको थिएन होला। तर यो उहाँले यो चाहिँ भन्नुभयो कि यो फोटा मूर्ति ढुङ्गा यो पूजा गरेर यो नाना भाँती यो नाटक गरेर फाइदा छैन भनेको मतलब आत्मा बाँच्दैन भनेको हो। उहाँले त्यसो भन्नुभयो। भनेको मतलब के भनेदेखि त्यस्तो व्यक्ति जो हिन्दूमा पनि पुरै त्यहीँ गरिरहेछ, पण्डित त्यहीँ गरिराखेको छ भने उसले पनि यहाँबाट मेरो मुक्ति हुँदैन, कहाँ चाहिँ होला मेरो मुक्ति भनेर खोजिराखेको हुन्छ। मेरो दाई पनि अझै पनि पण्डित त्यहीँ गर्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, भाउजूले भन्नुहुन्थ्यो, तैँले नै हिँडेको तेरै परमेश्वरबाट मात्रै मुक्ति हुन्छ, तर यहाँबाट हुँदैन, यो त यसो नानाभाँती गरेर यसो जजमानी गरेर यसो खाने मेलो मात्रै हो भनेर भन्नुभएको थियो मलाई। दुवैजना दाईले भन्नुभएको थियो। अनि यसबाट पनि मलाई के थाहा हुन्छ भनेदेखि साँच्चै नै हाम्रो खुट्टा चाहिँ राइट ठाउँमा परेको छ र परमेश्वरले नै हामीलाई जुन देखाउनु भएको कुरा छ त्यो चाहिँ धन्य हुन् तिनीहरू जसले परमेश्वरको कुरा नदेखिकन विश्वास गरेका छन् भनेर भनिएको छ। र अप्रत्याशित मोडमा म पनि त्यस्तो क्रिस्चियन हुनलाई एकदम इच्छा नगर्ने मान्छे हो, तर अप्रत्याशित मोडबाट गुज्रिएपछि म चाहिँ प्रभु येशूलाई विश्वास गर्नेतिर भएँ। त्यसपछि अर्को आएर तेस्रो नम्बरमा हुन्छ मुख्य बिन्दु। मुख्य बिन्दु भनेको के हो त? मुख्य बिन्दु भनेको मैले अघि नै भनेको जस्तै गरिकन सन्देश पत्ता लगाउनुहोस्, सन्दर्भलाई विचार गर्नुहोस्। जहिले पनि दृष्टान्तको मुख्य बिन्दु सामान्यतया येशूसँग ऐतिहासिक कथामा संलग्न व्यक्तिलाई के संवाद गर्दै खोज्दै हुनुहुन्छ सोसँग सम्बन्धित हुन्छ। मुख्य बिन्दु पत्ता लगाउनको लागि संलग्न चरित्र र परिवेश पत्ता लगाउनु पर्छ, त्यो दृष्टान्तभन्दा अगाडि र पछाडिको सन्दर्भमा पाइन्छ। भनेको मतलब के भने अघि नै मैले यहाँ भनेको जस्तै तपाईँलाई मुख्य बिन्दु पत्ता लगाउन माथिको सन्दर्भ के छ, तलको सन्दर्भ के छ, अनि बीचमा कुन दृष्टान्त भनिएको छ भन्ने कुरा पत्ता लगाउनलाई ती सन्दर्भहरूलाई पनि विचार गर्नुपर्दछ। अब यसमा म यति नै राख्दछु कि दृष्टान्तलाई कसरी व्याख्या गर्ने भन्दाखेरि तिनवटा कुरा छ। मुख्य बिन्दु अथवा सन्देश के हो, अप्रत्याशित मोड के हो, र त्यसमा आएको मुख्य बिन्दु अथवा यसलाई प्रसङ्ग पनि भन्छ। प्रसङ्ग पनि के छ त्यसमा हामीले हेर्नुपर्दछ। यी सबै कुरा हेरेर हामीले त्यसमा चाहिँ के गर्नुपर्छ, main point, author intended meaning के हो त्यो पत्ता लगाउनुपर्छ। आमेन। र अब यसबाट हामीले दृष्टान्तलाई कसरी व्याख्या गर्ने भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब यसपछिको सेसनमा हामी हेर्नेछौँ कविताको व्याख्या कसरी गर्ने भनेर। अनि कविताको व्याख्या हामी अर्को सेसनमा हामी गर्नेछौँ। आमेन। ल,